जग्गा पनि आइपुग्यो आज फाइनली।
को ब्लगलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।
ओके गाइस, यहाँ ह्यान्डल बारमा आएर चाहिँ यस्तो भएछ, किनभने यो चाहिँ जग्गै त्यस्तो खालको रहेछ नि त। यहाँ भाइसँग आएको चाहिँ अहिले चाहिँ हामी यहाँ लास्ट टाइम पनि हामी तेह्रखोला राइडमा गएको थियौँ भाइसँग होइन। तिम्रो त्यति हामी चाहिँ माथि अहिले ह्यान्डल बारमा चाहिँ घुम्दै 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 आयो होइन। बिफ फ्राइड राइस विथ ए चाहिँ खाइरहेको छ, मजा भइरहेको छ स्ट्रिटमा होइन। हस्पिटलमा सकिसकेको छ हामी गफ हाल्न। Hello everyone, welcome back to my channel, this is Nari vlog. फेरि पनि एउटा नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु थिम्पूमा। यो चाहिँ हाम्रो अस्तिको गासा राइडमा हामी थिम्पू गएको थियौँ नि त, हो त्यो टाइमको भ्लग हो यो चाहिँ, त्यो टाइमको हो, त्यो नाइटको। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ माथि साथीकोमा बाइक राखेर चाहिँ
मरिनाले
भए त अनुहार पनि देखेन त हौ। सो अहिले चाहिँ हामी गाडीमा जाँदैछ है। यहाँ हाम्रो आस्था ब्रोसँग भेटेर चाहिँ, आस्था ब्रो अन्त यहाँ हाम्रो भाइपर आस्था ब्रो भएर चाहिँ हामी चाहिँ जाँदैछ। सो आज चाहिँ हामी कहाँ जाँदैछ भने चाहिँ माथि बाइकहरूको ह्यान्डल बार त्यहाँ जाँदैछ। त्यहाँ क्याफे हो त्यो चाहिँ खासमा, ए दारूवाला हो, दारूवाला। अब हामी त दारू खाइँदैन, गएर यसो एकछिन
एउटा एनर्जी त खान्छ नि तैँले।
ए खाइन्छ, केही छैन, हल्का अब है।
क्या बात कर रहे हैं?
त्यहाँ जाँदैछ गाइस है। अहिले चाहिँ अलिकति अँधेरो ठाउँमा आएर लाइटिङ छैन अरे, त्यही भएर थोपडाहरू देखेको छैन। सो किप वाचिङ, छोडेर चाहिँ नजानु होला भिडियो है, स्किप चाहिँ नगर्नु होला। सो माथि गएर म देखाउँछु है हामी कहाँ जाँदैछ आज चाहिँ। राति अँधेरो त टाइम अलमोस्ट 9:30 भइसक्यो होला, टाइम पनि हेरेको छैन है। सो अहिले चाहिँ हामी यहाँ हस्पिटलको हाइवेबाट जाँदैछ टक्कै। सो देख्नुहुन्छ हाम्रो सर यहाँ बसिरहेको छ है। अन्त हस्त ब्रो हाम्रो ड्राइभर भनिदिइरहेको छ, हस्त ब्रो चाहिँ हाम्रो ड्राइभर रहेछ है, ठिक छ। सो let's see है, माथि गएर हेर्छु ल कस्तो। म पनि फर्स्ट टाइम यहाँ, हाम्रो भाइ पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, हामी दुईजना फर्स्ट टाइम त्यहाँ ह्यान्डल बारमा चाहिँ हामी फर्स्ट टाइम जाँदैछ। सो कस्तो रहेछ त्यहाँको नजारा तपाईँहरूलाई म देखाउँछु है। सो जग्गा पनि आइपुग्यो आज फाइनली। सो यो जग्गा चाहिँ कहाँ रहेछ भने यहाँनिर मल्टी पार्किङ होइन, यहाँनिर कार पार्क रहेछ त, मल्टी पार्किङ, त्यसको चाहिँ ठक्कै यहाँनिर रहेछ। तपाईँहरू मेरो भ्लग हेरेर राइडरहरू छ भने चाहिँ होइन, ड्रिङ्कहरू गर्नुहुन्छ हल्का मल्का गर्ने चाहिँ यहाँ आउनुहोस्। यहाँ एउटा बार रहेछ यहाँ राइडरहरूको होइन। सो म मान्छेहरू पुरा आउँदो रहेछन्, राइडरहरू पुरा आउँदो रहेछ यहाँ होइन, बेलुका बेलुका ड्रिङ्कहरू गर्नु के गर्नु। सो तपाईँले मेरो भ्लगहरू हेर्छ भने चाहिँ, हेऱ्यो भने चाहिँ थिम्पूमा आएको छ घुम्नु भने चाहिँ सो यहाँनिर आउनु होला, यहाँ भिजिट गर्नु होला है। दामी छ यहाँनिर, एकदम मजाको छ होइन। अन्त त्यही लोकेसन चाहिँ मैले भनिहालेँ, यो पेट्रोल पम्पदेखि माथि, त्यो के हो, पेट्रोल पम्पदेखि माथि मल्टी पार्किङ भन्दो रहेछ खासै, मलाई पनि थाहा भएन आजलाई सोद्धा चाहिँ। सो यहाँ आउनु होला, यहाँ भिजिट गर्नु होला राइडरहरू। सो ओके गाइस, यहाँ ह्यान्डल बारमा आएर चाहिँ यस्तो भएछ, किनभने यो चाहिँ जग्गै त्यस्तो खालको रहेछ नि त, यस्तो खालको अड्डाहरू चाहिँ खासमा यो चाहिँ, त्यही भएर चाहिँ अरूहरू चाहिँ त्यति नभन्नु। यहाँ हाम्रो हाँस्दा bro finally long time back भेटेँ, हामी तेह्रखोला राइड चाहिँ भेटेको थिएन नि, त उसँग पनि भेट्यो आज है, त खुसी लाग्यो हाम्रो आस्था ब्रोसँग पनि। सो आज चाहिँ यो खाँदा चाहिँ अलिकति राइड गरेर थाकिरहेको पनि थियो, यसले चाहिँ अलिकति।
Alright people, so we're here inside. And just got a cozy fire over here.
यस्तो मजा आउँदैछ क्या।
Hasta is busy kind of having his energy drink.
त्यही हो गाइस होइन, म चाहिँ यस्तो खान्छु।
रेडी हुन्छ नि त
सो होइन, यस्तो खाँदैछ भनेर चाहिँ, त्यस्तो खाँदैछ भनेर होइन, भिडियोतिर लाउँदैछ भने नराम्रो नसोच्नु होला होइन, तर लिमिटमा खान्छ केही हुँदैन यो जिनिस चाहिँ, ओभर खानु चाहिँ हुँदैन क्या हो। सो त्यही हो, आफ्नो लिमिटमा खानुपर्छ। सो त्यही हो, मजा भइरहेको छ आज चाहिँ यहाँनिर। अब चाहिँ हामी यहाँबाट निक्लिने, हामी 30-40 मिनट्स जस्तो बस्यो यहाँ, मजाले टाइम स्पेन्ड गऱ्यो होइन, ड्रिङ्कहरू गऱ्यो हल्का। सो अब चाहिँ यहाँबाट हामी एकछिनबाट सो निक्लिन्छ, त्यहाँ गएर चाहिँ रेस्ट गर्ने हो होइन। अनि मजा भयो यो।
ल साथी, next time भेटौँ ल।
thank you, एकदम खुसी लाग्यो हजुर, निक्लिन्छ।
आउनुहोस् न ल, यता आउँदा।
हामी भाइसँग जाने कि दाजुसँग जाने हो?
जहीँ जाँदा पनि भयो नि, एक एकजनासँग आउनु।
अब चाहिँ हामी यहाँबाट फर्केर जाँदैछ है। अघि आउँदा पनि स्टार्ट भ्लग गाडीमै भयो, अहिले जाँदा पनि यहाँ गाडीमै भइरहेछ। अनि त्यही हो, मजा भयो, यहाँ आयो, नयाँ ठाउँमा आयो होइन, अन्त फर्स्ट एक्सपिरियन्स। अनि त्यही भएर चाहिँ अब चाहिँ फर्किँदैछ। फेरि एउटा राइड छ है, अघि मैले भनिहालेँ, भोलि पनि एउटा राइडको लागि चाहिँ निक्लिँदैछ। यहाँ हाम्रो भाइ पनि जान्छ। अन्त अघि म आउँदा चाहिँ अर्को दाजुसँग चाहिँ, अहिले जाँदा चाहिँ यहाँ भाइसँग जाँदैछु। त्यही हो है। अब चाहिँ एकदम दामी टाइम पनि। अब थिम्पू चाहिँ एकदमै चिसो भइरहेको रहेछ आजभोलि चाहिँ गाइस, किनभने पानी परेर रहेछ नि त। अस्तिदेखि चाहिँ वेदर बिग्रेर त्यो भएर चाहिँ पुरा क्लाउडी भइरहेछ होइन, त्यही भएर चाहिँ एकदम चिसो भइरहेछ। सो घाम लाग्दा त निकै गरमै हुँदो रहेछ, तर अब त्यो वेदरले गर्दा चाहिँ निकै चिसो, हिजो चाहिँ विन्टर विन्टर जस्तो फिल हुँदैछ अहिले नै, पानीले गर्दा रहेछ त्यो चाहिँ। सो त्यही हो, मजा आएर चाहिँ अहिले चाहिँ हामी फर्केर जाँदैछ रुमतिर। यहाँ भाइसँग आएको चाहिँ अहिले चाहिँ हामी यहाँ लास्ट टाइम पनि हामी तेह्रखोला राइडमा गएको थियौँ भाइसँग होइन। तिम्रो त्यति के पो थियो भाइ?
मजा भयो। उयो के अरे R15।
R15, R1 white कलरको नि, एस कलरको उसँग गएको थियो।
हजुर हजुर हजुर
त्यतिखेर यस्तो भएको थियो मेरो भ्लग हेरेर नि तपाईँले होइन, पहिला तेह्रखोला राइड गएको यस्तो हिउँले गर्दाखेरि। अन्त त्यहाँदेखि चाहिँ भाइ र म चाहिँ हामी फर्स्ट टाइम सेकेन्ड टाइम नै अहिले अन्त भाइसँग आफ्टर लङ टाइम ब्याक भेट्यो।
हजुर, सेकेन्ड टाइम।
यहाँ जाँदैछ अहिले चाहिँ हामी यो नयाँ जग्गामा हेरौँ अब कस्तो रहेछ। यो पनि बाइकरकै अरे। ओके दामी रहेछ यो चाहिँ, एकदम मजा छ। के चाहिँ क्लोज अरे? ए thank you so much guys. हामी चाहिँ माथि अहिले ह्यान्डल बारबाट चाहिँ घुम्दै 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 आयो होइन। टाउनहरू चक्कर लागेर त डिनर खाएको थिएन नि त। सो अहिले चाहिँ हामी आएर स्ट्रिटमा खाइरहेको छ। सो मजा भइरहेको छ एकदमै। यो सिजा गेलेफोती हिँडेकोदेखि चाहिँ सुजा चाहिँ खाएको खाएको छ है। यहाँनिर बिफ फ्राई राइस विथ एजे खाइरहेको छ, मजा भइरहेको छ स्ट्रिटमा होइन।
पनि गएको छैन त्यो ठाउँमा गएको।
सो दामी दामी। यो पनि स्ट्रिटमा खानु पनि एउटा फर्स्ट एक्सपिरियन्स है मेरो। त्यो स्ट्रिटमा म कहिले खाएको थिएन।
डाइरेक्ट गाउँमै हो।
अहिले यहाँ खाइरहेको छ, त्यहाँ केटाहरू पुरा टन्नै खाइरहेको छ है। त्यही हो, अब यहाँ चाहिँ हामी माथिबाट आयो, ह्यान्डल बारबाट आएर चाहिँ हामी बर्थडेहरू पनि होइन, सपहरू खोजेको थिएँ कि सपहरू अलमोस्ट क्लोज भइसकेको छ नि त। अन्त यहाँनिर आएर चाहिँ हामी स्ट्रिटमै खाइरहेको छ। दामी रहेछ तर फ्राइड राइसहरू रहेछ, सुजाहरू होइन दामी। अब यहाँबाट खाएर चाहिँ हामी एकछिनमा खाएर घुमेर चाहिँ निक्लिन्छ है। ठिकै छ मलाई। र हाम्रो केटाहरूले कस्तो खाइरहेछ, आम्मामा राम्रै खाइरहेछ है। यहाँ फेरि हो
अर्को सबै बिल पाउँछ। अचारमा चाहिँ मेरो काम हो।
ए हो, दामी दामी ब्रदर।
ए हो, अचार दामी बनाएछ। अचार दामी छ।
ए मान्छे पनि स्मार्ट हो रहेछ नि त।
यहाँ हाम्रो ब्रोकर आज स्ट्रिटमा pork fried rice, chicken fried rice सब खाइरहेछ है यहाँनिर स्ट्रिटमा।
मलाई पनि
सो यसरी खाँदा नै मजा रमाइलो हुँदो रहेछ।
यहाँ एकदम स्मार्ट यहाँ हो।
सो टाइम चाहिँ निकै भइसकेको छ है। हाम्रो हाँस्दा सकिसकेको छ, हामी गफ हान्दा यहाँ भ्लग गर्दा गर्दै हामी त हाँस्दा पुरा सकिसिँदैसकेको छ अन्त।
आम्मामा।
Welcome.
भ्लगलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, फलो के भन्छ, फलो कमेन्ट सब्सक्राइब गर्नुहोस्,
फलो गर्नु, सेयर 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 गर भन्।
सेयर पनि गर्नुहोस् अनि माया धेरै गर्नुहोस्।
गाइस आज चाहिँ साँच्चै भनेको के के भयो भाइ, ह्यान्डल बारबाट हामी चाहिँ यता आएको थियो टाउनमा होइन। सो यताउता यताउता अलिअलि अलिअलि गर्दै केटाहरूले कहाँ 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 लास्टमा त क्यारेकोतिर तिन चारवटा क्यारेको भ्याएर अलिकति केटाहरूले यहाँनिर हो बिहारेर खिलाएर झ्यापझुप भएर त यहाँनिर अब फर्केर जाँदैछ झन्डै 1 बजे 1:30 टाइम भइसकेको छ हो। सो त्यही हो, हाम्रो पानी लागेको छ यहाँ चाहिँ। त्यही हो है, आज चाहिँ खतरा भयो आज चाहिँ। सो यति राति जाँदैछ। सो पानी पनि परिरहेको छ थिम्पूमा अहिले चाहिँ एकदम झर्र पानी परिरहेको छ हो। सो भोलि राइड छ, अहिले 2 बजीसम्म यहाँ हेर्न यसरी घुमिरहेको छ हो। सो त्यही हो, अब चाहिँ गएर सुत्ने, रेस्ट गर्ने होइन। सो एकदमै साह्रो परेको छ, भोलि राइड छ। सो एकदम मजा भयो, इन्जोय भयो होइन। दुई तिनजना आचुहरूसँग भेटेँ, यहाँको नयाँ राइडरहरूसँग साथीहरूसँग भेट भयो, रमाइलो भयो। सो पानी चाहिँ परिरहेको रहेछ। सो त्यही हो गाइस है। सो यो भ्लग चाहिँ म एन्ड गर्छु। सो एकदमै खुसी लाग्यो। So thank you so much for watching. So bye bye guys, see on the next vlog.